छ। बाढीले दार्चुला सदरमुकामको एउटा बस्ती बगाएको छ। सदरमुकामका 5वटा सरकारी कार्यालय पनि बाढीले बगाएको छ भने अन्य कार्यालयहरू पनि उच्च जोखिममा परेका छन्। बाढीले जिल्ला वन कार्यालय, जिल्ला अस्पताल, अपी नाम्पा संरक्षण क्षेत्र, जिल्ला शिक्षा कार्यालयको अगुवा स्रोत केन्द्रको भवन र जिल्ला प्रहरी कार्यालयको शौचालय बगाएको छ। बाढीले सदरमुकामबाट जलजीवी जोड्न पुरानो झोलेङ्ग पुल समेत बगाएको छ। अस्पताल बाढीले बगाएपछि बिरामीलाई कृषि विकास कार्यालयको भवनमा सारिएको छ। नेपाल टेलिकमको टावर, जिल्ला खेलकुद विकास समितिको भवन, जिल्ला भू संरक्षण, जिल्ला प्रहरी कार्यालय आसपासका घरहरू पनि जोखिममा परेका छन्। उता खलंगा 2 मा बाढी पसेपछि 200 घर परिवारलाई सुरक्षित स्थानमा सारिएको छ। बाढीले धाप बजार स्थित रिङताल बस्ती नै बगाएको छ। सदरमुकाम स्थित वडा नम्बर 4, 5 र 6 का 12 घर बगाउँदा 200 जना भन्दा बढी विस्थापित भएका छन्। अझै पनि जिल्ला स्थित 2 दर्जन घर र कार्यालयहरू बाढीको जोखिममा छन्। बाढीले बगाएर धाप 5 रिङ्गल तालकी सरस्वती रैखोला बेपत्ता भएकी छन्। दार्चुला धारचुला जोड्ने झोलुङ्गे पुल पनि बाढीका कारण जोखिममा परेको छ। प्रहरी नायब परीक्षक कुबेर कडायतका अनुसार नेपाल प्रहरी र नेपाली सेना बाढीबाट प्रभावितहरूको उद्धारमा खटिएका छन्। यता भारतीय सुरक्षा अधिकारीले भारततिर रहेको ढली गंगा जलविद्युत आयोजनाको बाँध खोलिदिएका छन्, जसका कारण महाकालीको बहाव झनै बढेको छ। उता मनाङ जिल्लाको तातै बगरछाप गाविसमा निरन्तर पहिरो गइरहेको छ। पहिरोले बगरछाप गाउँमा 5 घर बगाएको छ भने पहिरो नरोकिँदा सिंगो गाउँ नै त्रसित भएको छ। का अनुसार अहिले महाकाली नदीमा पानीको बहाव 4,40,316 क्युसेक पुगेको छ। सोमबार बिहान पानीको बहाव 1,61,000 बढी रहेको भए पनि दिउँसो 12 बजे गरिएको मापन अनुसार पानीको बहाव 3,78,306 क्युसेक पुगेको थियो। गत वर्ष महाकाली नदीमा पानीको बहाव बढीमा 3,70,000 पुगेको थियो। वर्षा नरोकिएकाले पानीको बहाव अझै बढ्न सक्ने संकेत देखिएको छ। महाकाली नदीमा पानीको बहाव बढेपछि नेपाल भारत आवत जावत गर्ने एकमात्र पश्चिमी वनवास नाका स्थित शारदा ब्यारेजमा आवागमन बन्द गरिएको छ। निरन्तरको वर्षाका कारण रूपन्देहीको बुटोल र त्यस आसपासको जनजीवन प्रभावित भएको छ। स्थानीय तिनाउ नदीमा आएको बाढीले एकजनालाई बगाएको छ भने सडकहरू जलमग्न बन्दा कतिपय बस्तीमा समेत भेल पसेको छ।
सोमबार बिहान पख परेको मुसलधारे वर्षापछि बुटोल जलमग्न।